तपाईँ पार्लियामेन्टमा पोलिसी मेकिङ लेभलमा पावरमा आउँदै गर्दाखेरि म्याग्दीवासीलाई त कुरै नगरौँ, जसले पनि पहिला आफ्नो घरको लागि गर्छ होइन। सिङ्गो देश र म्याग्दीवासीको लागि चाहिँ कस्तो खालको विकास, सिङ्गो देशको विकास चाहिँ कस्तो देख्नु भएको छ हजुरले? नेपालको रूप अब कस्तो हुनुपर्छ अलिकति?
अब यस्तो हुन्छ, नेपालको रूप कस्तो हुन्छ भन्ने कुरो अहिलेको चुनावको नतिजा कस्तो आउँछ त्यो कुरामा भर पर्छ। किनभने अहिलेको चुनाव भनेको पहिलाको जस्तो अब रेगुलर हुने, नियमित रूपमा हुने चुनाव होइन। अहिलेको चुनाव भनेको एउटा अनौठो परिस्थितिमा देशमा चाहिँ एउटा नयाँ लहर, युवाहरूको लहरले गर्दाखेरि आएको र देशमा परिवर्तन ल्याउने भनेर आएको चाहिँ यो गर्ने भनेर चाहिँ आएको यो चुनाव हो। त्यसैले यो चुनावले देशलाई नयाँ दिशातिर मोड्न पनि सक्छ, फेरि पुरानै दिशातिर पनि लैजान सक्छ। यदि अहिलेको चुनावमा युवाहरू र जेनजी युवाहरूसहित सबै चाहिँ लागेर चाहिँ राम्रो मान्छेहरू छानियो भने राम्रो राम्रो एकदमै इमान्दार अनि केही गर्न सक्ने युवा जोस भएको मान्छेहरूलाई चाहिँ हामीले संसदमा ल्याउने हो भने यो नयाँ दिशातिर मोडिन्छ। तर फेरि पुरानै नेताहरू, पुरानै पार्टीहरू जो चाहिँ अब विगत 35 वर्षदेखि शासन गरिरहेका छन्, उनीहरू नै फेरि फर्केर आउने हो भने देश चाहिँ नयाँ दिशातिर जाँदैन।
हजुरले बारम्बार घरदैलो कार्यक्रममा भनेको पनि हामीले सुन्यौँ होइन, त भनिरहनु भएको छ विभिन्न मिडियाबाट। तर अझै पनि मान्छेहरू अहिले यो मान्छेहरू जनताहरू नै कन्फ्युजिङ छ कि डाक्टर साहब, एकदमै भ्रमित भइरहेको बेलामा हजुरले राम्रो शिक्षा मन्त्रीको एउटा लवाजमा गइरहेको शिक्षा मन्त्री पदलाई छोडेर किन राजनीतिमा आयो भन्ने कुरालाई चाहिँ प्रष्ट बनाइदिनु न।
ल, त्यो कुरा चाहिँ अब धेरै मानिसहरूको चाहिँ शङ्का उपशङ्का मात्र नभइकन अब धेरै मानिसहरूले भनिरहने कुरा के हो भनेदेखि महावीर पुनले राजनीति गर्नु गयो भनिरहेका छन्। म यहाँ राजनीति गर्न यो संसद पदमा उठेको होइन। हालाकि यो पद चाहिँ राजनीति गर्ने पद हो, तर म राजनीति गर्न उठेको होइन। मैले बारम्बार भनिरहेको छु, शिक्षा मन्त्री भएको हैसियतले मैले चाहिँ तिनवटा अध्यादेशहरू ल्याउन खोजेको थिएँ। त्यो तिनवटा अध्यादेशहरू चाहिँ दुईवटा चाहिँ त्रिभुवन विश्वविद्यालय के अरे विश्वविद्यालय सम्बन्धी, विश्वविद्यालय जुन ऐन छ, विश्वविद्यालय ऐनलाई चाहिँ बदल्ने, विश्वविद्यालयको जुन खाका छ, जुन चाहिँ छ, त्यसलाई चाहिँ बदलेर त्यसलाई त्यहाँ चाहिँ राजनीति मुक्त गर्ने विश्वविद्यालयहरूमा भनेर एउटा चाहिँ त्यो थियो। अर्को कुरा त्यहाँ भएको भ्रष्टाचार, अनियमितता हटाउनको लागि अब सेवा के अरे सेवा ऐन भनेर अब त्यो ल्याउने थियो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब विश्वविद्यालयहरूमा, कलेजहरूमा पढाउने शिक्षकहरूको नियुक्ति सम्बन्धमा कसरी गर्ने भन्ने थियो। र तेस्रो विधेयक चाहिँ के थियो भन्दाखेरि नवपरिवर्तन तथा अनुसन्धानको लागि कोष खडा गर्ने भन्ने थियो। र यो चाहिँ तिनवटा चाहिँ अध्यादेश थियो र अरू चारवटा चाहिँ नियमावलीहरू थियो जुन चाहिँ शिक्षासँग र सिटिइभिटीसँग चाहिँ सम्बन्धित थियो। यो चारवटा नियमावली र तिनवटा ऐन चाहिँ ल्याउनको लागि मैले माघको 4 गतेसम्म सकभर कोसिस गरेको हो। किनभने निर्वाचन आयोगको तालिका अनुसार निर्वाचन आयोगले माघको 5 गतेदेखि के अरे आचार संहिता लगाउने भनेको थियो। त्यसैले माघको 4 गतेसम्म अन्तिम घडीसम्म 7 बजेसम्म चाहिँ मैले कोसिस गरेको हो। माघको 7 गतेसम्म, के अरे माघको 4 गतेको 7 बजेसम्म मैले चाहिँ यहाँ चाहिँ यो संसद पदमा उठ्छु भनेर मैले आफैले भनेकै थिएन। तर 7 बजेपछि अब त्यो अध्यादेश नआउने निश्चित भइसकेपछि मैले त्यो अध्यादेशलाई चाहिँ म आफू नै संसदमा गएर, सांसद भएर संसदमा गएर त्यसलाई चाहिँ अगाडि के अरे आफैले नै बढाउनु पर्ने भन्ने, नबढाएसम्म त्यो चाहिँ अगाडि नजाने भन्ने देखियो। किनभने अब चुनावपछि आउने सरकार कस्तो बन्छ, त्यो सरकारले अगाडि बढाइदिन्छ कि बढाइदिन्न, बढाइदिन भनेदेखि त्यो जुन के अरे ऐन छ त्यो चाहिँ हराएर जाने भयो भनेर आफूले नै त्यसलाई चाहिँ अगाडि बढाउनको लागि म चाहिँ यहाँ संसदको चुनावमा यो निर्वाचनमा चाहिँ यहाँ उम्मेदवार भएर उठ्न आएको। त्यो चाहिँ माघको 4 गतेको 7 बजेपछि गरेको निर्णय हो। 7 बजेसम्म मैले यहाँ चाहिँ के अरे चुनावमा उठ्न आउँछु भनेर भनेकै थिएन।
त्यसैले यो अचानक त्यो अध्यादेश ल्याउन सकेको भए म यहाँ चुनाव लड्न आउने थिएन।
हो, यो प्रष्टीकरण चाहिँ हामी हाम्रो अडियन्सलाई दिन खोजेको। अनि हामी तपाईँ लगायत हामी सबै जनतामा चाहिँ पुराना पुराना भनेर वितृष्णा छ डाक्टर साहब, होइन? अहिले नयाँ एकदमै सम्भावित मान्छेहरू, जनताले अपेक्षा गरेका मान्छेहरू पनि आउँदैछन्। बालेन शाह, रवि लामिछाने, तपाईँको हर्क साम्पाङ, त्यसै अहिले आएर पुरानैबाट पनि गगन थापा जस्ता मान्छेहरूलाई चाहिँ जनताले एकदमै आशाको दृष्टिकोणबाट हेरिरहेछन्। तपाईँले उहाँहरूमध्ये कसैलाई देख्दाखेरि यो मान्छेले चाहिँ देश बनाउँछ है भन्ने खालको कसलाई देख्नुहुन्छ?
देख्ने भन्ने कुरा कामले देख्ने हो, मान्छेको अनुहार हेरेर यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्ने कुरा आउँदैन। अब अहिलेसम्मको जुन देखियो, अब पुरानो पार्टीहरूले 2046 सालदेखि अहिलेसम्म शासन गरेकै हो, उनीहरूले कसरी शासन गर्छन् भन्ने कुराहरू देखियो। अब यसमा अब काम नगरेका होइनन्, पुरानोहरूले पनि मैले गरेको कामलाई गरेकै भन्नुपर्छ देशमा, तर जति काम हुनुपर्ने थियो अब त्यो चाहिँ एकदमै कम भयो। यदि सुरुदेखि नै 2046 सालदेखि नै अब राम्रो के अरे नेताहरूले राम्रो ढङ्गले ल्याइदिएको भए अहिले जति विकास भएको छ त्यसको चाहिँ 5-7 गुणा बढी विकास हुन्थ्यो। त्यसैले पुरानोहरूको काम गर्ने तरिका, उनीहरू चाहिँ ढिलो काम गर्ने अनि सबैभन्दा चाहिँ भ्रष्टाचार गर्ने, सुशासन नल्याउने, उनीहरू चाहिँ आफ्नो चाहिँ नातावाद, कृपावाद, अब दलवाद यस्ता किसिमले चाहिँ आफ्नो मान्छेहरूलाई मात्रै गर्ने र उनीहरूको स्वार्थ मात्रै, स्वार्थको लागि मात्रै काम गर्ने। अनि अर्को कुरा के भयो भनेदेखि मुख्य कुरा पुरानो नेताहरू बिग्रे। केले बिग्रे भन्दाखेरि चाकरी गर्ने मानिसहरूले घेरिए उनीहरू र चाकरीबाजहरूले चाहिँ फाइदा लिए। 2046 सालसम्म सबै नेताहरू एकदमै इमान्दार थिए, चाहिँ उनीहरू चाहिँ स्वच्छ थिए 2046 सालसम्म। किनभने 2046 सालको आन्दोलनभन्दा अगाडि त कतिपय नेताहरू भूमिगत थिए, उनीहरू चाहिँ भ्रष्टाचारी थिएनन्, उनीहरू चाहिँ देशमा एकदम सुशासन ल्याउने, देशको चाहिँ लाई समृद्धिमा लैजाने भनेर चाहिँ सङ्घर्ष गरेका हुन् 2046 सालसम्म। त्यस कारणले 46 सालसम्म उनीहरू बिग्रेका थिएनन्। तर जब 46 सालमा लोकतन्त्र आयो, उनीहरू बिस्तारै सत्तामा गए। सत्तामा गएपछि उनीहरू चाहिँ के त भन्दाखेरि यो लोभी पापीहरू भन्छु मैले, जो चाहिँ स्वार्थी छ त्यस्ता समूहहरूबाट चाहिँ बिस्तारै घेरिँदै गए र उनीहरूको चाहिँ चाकरी गर्ने मानिसहरूको जालोमा चाहिँ उनीहरू फस्दै गए। पहिलाको जस्तो एमालेको पनि त्यही हो, काङ्ग्रेसको पनि त्यही हो। माओवादीहरू 2063 सालमा चाहिँ सम्म उनीहरू ठिक थिए, उनीहरू त भ्रष्टाचारी थिएनन्। तर 2063 सालपछि उनीहरू पनि त्यही जुन जालोमा काङ्ग्रेस र एमाले चाहिँ जुन जालो भनेको त्यही त्यो चाकरीबाजहरूको जालोमा एउटा गोलबन्द घेरिए, त्यस्तै जस्तो माओवादीहरू पनि चाकरी गर्ने आफ्नो चाहिँ स्वार्थको लागि अनेक किसिमको चाहिँ के अरे फाइदा लुट्ने यस्ता मानिसहरूको चाहिँ घेरोमा चाहिँ उनीहरू घेरिएर बिग्रेका हुन्। तिनीहरू त्यसै बिग्रेका होइनन्, त्यो उनीहरूले त्यो जुन छ चाकरीबाजहरूको अनि नातावाद कृपावादको त्यो तिनवटा चिज चाकरीबाज, नातावाद, कृपावादहरू नगरेको भएदेखि अब तिनीहरूको जालोमा तिनीहरूको चाहिँ घेराबन्दीमा परेर के अरे काम नगरे के अरे नपरेर काम गरेको भए देश चाहिँ धेरै राम्रो हुन्थ्यो। देशमा अहिले जति विकास भएको छ त्यति धेरै राम्रो हुन्थ्यो। अब नयाँ जो नयाँ कुराहरू, नयाँ पार्टीहरूको कुरा छ, नयाँ अनुहारको कुरा आउँछ, यिनीहरूको बारेमा म के भनिरहेको छु भने अब यिनीहरूले कामै गरेका छैनन्, कस्तो काम गर्छन् भन्ने कुरा अब पछि काम हेरेर दिने हो। जस्तो नयाँ नयाँ पार्टीहरू छन्, अहिले कति 100भन्दा कति बढी पार्टीहरू छन्। अब यिनीहरूले को कस्तो छ भन्ने कुरा त्यत्तिकै चाहिँ मन्त्र गरेर हेरेर यिनीहरूको भित्र कुराहरू थाहा हुन्छ र। त्यसैले म चाहिँ यो पार्टी यो राम्रो, यो पार्टी नराम्रो भनेर चाहिँ म भन्दिनँ। म सबै पार्टीलाई समान दृष्टिकोणले हेर्छु। कुनै पार्टीले चाहिँ राम्रो काम गर्छ, देश र जनताको भलाइको लागि काम गर्छ, आफ्नो स्वार्थको लागि काम गर्दैन फेरि भनेदेखि तिनीहरूलाई म समर्थन पनि गर्छु। यदि आफ्नो भलाइको लागि र भ्रष्टाचार यस्तो कुशासनहरू गर्यो भने तिनीहरूको चाहिँ विरोध पनि गर्छु। त्यसैले म चाहिँ काम हेरेर मात्रै को पार्टी कस्तो, को पार्टी कस्तो भनेर भन्छु। अब हेरौँ, पुराना पार्टीहरू पनि अब सुध्रिन्छन् भने ठिकै छ, तर सुध्रेलान् जस्तो लागेको छैन।
यति धेरै कुरा भयो देशमा, अहिले त देश नेतृत्वहीन जस्तो भएको छ होइन। अब चुनावको हामी एकदमै नै नजिक छौँ, तर यहाँ त कस्तो देखियो भन्दाखेरि डाक्टर साहब, बहुमत आउने कसैको पनि देखेन कि बहुमत आउने छाँट कसैको छाँटकाट देखेन। यहाँ जनता आफै कन्फ्युजिङ छन्, कसलाई छान्ने होला, के गर्ने होला, कसो गर्ने होला, त्यो रिहर्सल होमवर्क राम्रो हुन नै पाएन होइन। त्यसो गर्दाखेरि भित्रभित्र धेरै कुराहरू सुन्नमा आएको चाहिँ सबैजनाले ल सबैजना मिल्ने, सबै दल पार्टीहरू जे जस्तो भए तापनि सबैजना मिल्ने, अब हामी चाहिँ इमान्दारिताको खोजीमा छौँ, एउटा इमान्दार डाक्टर साहब जस्तो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने खालको भित्रभित्र गाईगुईहरू हामीले सुनिरहेछौँ। यदि तपाईँलाई प्रधानमन्त्री चुनेर सबै दलहरूले को सहमतिमा त्यो पोजिसनमा राखेपछि तपाईँले चाहिँ देशलाई लिड गर्ने, देशलाई चाहिँ हाँक्ने, निकास दिने हिम्मत राख्नुहुन्छ नि होइन?
पहिलो कुरा त सबै दलहरू मिलेर मलाई प्रधानमन्त्री बनाउलान् भन्ने चाहिँ त्यो आशा चाहिँ पटक्कै छैन। त्यो चाहिँ त्यस्तो हुने चाहिँ चान्स चाहिँ छैन। किनभने सबै दलहरू लोभी छन् क्या, उनीहरू आफै प्रधानमन्त्री हुन चाहन्छन्, आफै चाहिँ सत्तामा जान चाहन्छन्। यस्ता लोभीहरूले म जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउलान् भन्ने जुन हल्ला चलेको छ,
होइन, अहिले त धेरै उ छ।
त्यो चाहिँ हावाको कुरा हुनसक्छ। म भनौँ इनकेस त्यस्तो भएछ भने एकदम भनौँ न चाहिँ के हुने भन्दाखेरि सोच्दै नसोचेको कुरा त्यस्तो भएछ भने प्रधानमन्त्री हुनलाई म चाहिँ तयार छु। म चाहिँ एकदमै प्रधानमन्त्री भएर मैले के गर्ने, कसरी काम गर्ने भन्ने कुरा हो।
वा।
र म प्रधानमन्त्री भए पनि चाहिँ म चाहिँ के छ त भन्दाखेरि सबैसँग मिलेर काम गर्ने हो। म चाहिँ सबैसँग मिलेर काम गर्ने हो। कसैको चाहिँ लाई पछार्ने, कसैलाई चाहिँ उचाल्ने काम चाहिँ म गर्दिनँ र जो देश र जनताको लागि काम गर्ने हो।
र यो चुनावपछि अब यो अलमल ढलमल अनेक भइरहेछ, चुनावपछिको त्यो अवस्था आउँदा पनि हजुर तयार हुनुहुन्छ?
होइन, म जस्तो सुकै जिन्दगीमा, अहिलेको कुरा होइन क्या, जिन्दगीमा जस्तो सुकै परिस्थिति, अप्ठ्यारो, साह्रै गाह्रो, असम्भव जस्ता परिस्थितिहरूमा म कहिल्यै पनि ढलमल हुँदैन क्या। म चाहिँ अगाडि बढ्छु, म चाहिँ अगाडि बढ्छु। मैले जे गर्न खोजेको हुन्छु, जे गर्न चाहन्छु, त्यो चाहिँ मैले जसरी तसरी म गरिरहन्छु।
अल the best यहाँलाई। घर दैलो कार्यक्रममा जाने अवस्थामा पनि हुनुहुन्थ्यो, हजुरको टाइम लिएँ, यहाँलाई एकदमै अल the very best. अनि हामी एकदमै सबै आशावादी छौँ है डाक्टर साहब, तपाईँलाई यो
आशावादी धेरै नहुनु, मैले सबैलाई भनिरहेको छु, आशावादी धेरै नहुनु, आशा धेरै नगर्नु, सबै चाहिँ सुध्रिनुपर्छ। एउटा मान्छेसँग आशा गरेर केही हुनेवाला छैन। ल, धन्यवाद।
ल, thank you so much तपाईँको टाइमको लागि।
ल।